एकजनाले यस्तो भनेका छन्, मलाई लाग्थ्यो हरेक प्रेम गीत उनकै बारेमा लेखिएको हो, तर अहिले यो अवस्थामा पुगेपछि मलाई लाग्छ हरेक प्रेम वियोगका गीत उनकै कारणले लेखिएको हो। वाह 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 वाह, यसलाई के इलाबोरेट नगरौँ ल। यो कथा एकदम स्याड कथा हो, एकदमै स्याड हो। लास्टमा त ऐया टाइपको फिलिङ आउँछ, म पढेर सुनाउँछु। तर तपाईँ कल्पना गर्नुहोस्, यो कथा मैले पढिरहँदा एकजना यस्ता व्यक्ति जसको नाम पाण्डेजी, उहाँको श्रीमतीको निधन भयो। त्यसपछि उहाँलाई कति गाह्रो भयो, त्यही कुरा नै हो यो। सो तपाईँ आफ्नो मायालुलाई कति माया गर्नुहुन्छ, कतिको झगडा हुन्छ, कहिले काहीँ हामी छुट्यौँ, हामी डिभोर्स गरौँ, ए हामी ब्रेकअप गरौँ, ए तिमी नभएको भए हुन्थ्यो जस्तो गर्छौँ। तर साँच्चीकै आफूले माया गरेको मान्छे नहुने हो, संसारमै नहुने हो भने my God, त्यो फिलिङै कस्तो डरलाग्दो हुन्छ। सो पाण्डेजीलाई बिचरा कस्तो भयो सुन्नुहोस्, यस्तो फिलिङ धेरैलाई भएको होला सायद। श्रीमती बितिसकेपछि पाण्डेजीको मनको भावना यस्तो छ, म यस्तो पोइन्टमा पुगिसकेको थिएँ कि मैले पुरा पुरा हार खाइसकेको थिएँ। जीवन खाली थियो, निराश थियो। हरेक बिहान म सूर्य उदाउनुभन्दा धेरै अघि नै बिउजिसकेको हुन्थे। आँखा खुला, मन थकित। लगभग 10 दिनपछि अफिस जान थाले। अफिस जानलाई गाडी स्टार्ट गरेको, यसो बरन्डामा हेरे, आँखा भरियो। मलाई माया गरेर बाई भन्ने को पनि थिएन। गाडीको छेउको सिटमा बसेर गफ गर्ने, गीत गाउने, मलाई साथ दिने पनि कोही थिएन। मसँग साँझमा इभिनिङ वक गर्ने पनि कोही थिएन। रोमान्टिक फिल्म हेरेर लास्टमा रुने अनि मलाई अङ्गालोमा बाँध्न आउने पनि कोही थिएन। उनको भौतिक उपस्थिति खड्किन थालेपछि मलाई झन्झन गाह्रो हुन थाल्यो। मेरो वालेटमा उनको एउटा फोटो थियो, उनी बोइस कट कपाल काटेको। उनी भन्थिन्, पाण्डेजी मेरो कपाल लामो भइसक्यो, फोटो त अर्कै राख न। र अहिले म त्यही फोटो हेरेर उनलाई सम्झँदैछु। जब पनि बाटोमा प्रेम जोडीहरू खुसी भएर हिँडेको देख्छु, मलाई लाग्छ मेरो हात समाउने त कोही पनि छैन। श्रीमतीले पठाएका पुराना रमाइला मेसेजहरू अहिले पनि पढ्छु, सेभ गरेर राखेको छु, तर रमाइलो लाग्न छोडेको छ। कति पटक त म ठूलो म्युजिक बजाएर आँखा बन्द गरेर बत्ती निभाएर उनीसँग नाचेको जस्तो कल्पना गर्छु। मेरो मस्तिष्क त नाचेको हुन्थ्यो, ओठ मुस्कुराएको हुन्थ्यो, तर आँखाबाट वर्षा भइरहेको हुन्थ्यो। ती सबै रिस, पीडा, एक्लोपनमा पनि दुईटा साथीले कहिले साथ छोडेनन्। एउटा मेरो बाथरुमको ऐना, जसले मेरो निराशा, मेरो आँसु खुब देखियो, अनि अर्को मेरी स्वर्गीय श्रीमतीको त्यो न्यानो प्यारो तकिया, जसलाई मैले उनी नै हुन् भनेर रातभर अङ्गालोमा बाँध्थे र दिनभरको कहानी सुनाउँथे अनि कल्पना गर्थे त्यो तकिया पनि बोले कस्तो हुन्थ्यो होला। ओ my God, पाण्डेजीको कुरा कस्तो लाग्यो तपाईँलाई? लास्टमा त ऐया हुने टाइपको कुरा थियो। यो कतिलाई साँच्चीकै भएको छ। तपाईँलाई यस्तो भयो भने भगवानको कृपाले कहिले नहोस्, तर माया गरेको मान्छेसँग छेउमा बस्दा रिसाइन्छ, कराइन्छ, ऊ गायब हुने हो भने, ऊ संसारमा नहुने हो भने it hurts न। त्यसैले उहाँ छेउमै हुँदै उहाँको महत्व बुझ्नुहोस्, उहाँलाई माया गर्नुहोस्, किनकि समय सधैँ एउटै नहुन सक्छ।